नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, रौतहटको गौरमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी कार्यकर्ता बीच भएको झडपमा माओवादी कार्यकर्ताहरूको कत्लेआम हत्या गरिएको थियो। 2063 चैत 7 गते भएको त्यो बर्बर घटनाले अहिले पनि उस्तै गरी झस्काउँछ। रौतहटको गौरमा घटाइएको उक्त नियोजित घटनाले पीडितहरूको आँसु अझै रोकिएको छैन। न्यायको पर्खाइमा रहेका पीडितहरूको पीडामा अहिलेसम्म कोही कसैले पनि मलहम लगाएनन्। बरु राजनीतिक स्वार्थले घटनाप्रति स्वयं माओवादी नै मौन रहँदै आयो। तर गौर घटनाको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले संलग्नलाई कारवाही गर्न सरकारलाई निर्देशन गरेपछि यो घटना पुनः सतहमा आएको छ। गौर हत्याकाण्डमा भएको बर्बर र पाशविक घटनामा संलग्न को को हुन्, कसरी घटना घटाइएको थियो, गौर हत्याकाण्डको नालीबेली देखाउनेछौँ आजको खबरभित्रको खबरमा। गौरमा 27 जना मानिसहरू क्रूर र निर्मम ढङ्गले मारिएका थिए भने 115 जना घाइते भएका थिए। तत्कालीन मधेसी जनअधिकार फोरमका कार्यकर्ताको नियोजित हमलामा माओवादी कार्यकर्ता मारिएका थिए। त्यतिबेला माओवादीले विदेशी शक्तिको डिजाइनमा बर्बर हत्या गरिएको भन्दै विरोध गरेको थियो। तत्कालीन सरकारले जाँचबुझ आयोग गठन गरे पनि प्रतिवेदन गुपचुप रहेकै बेला राष्ट्रिय मानव अधिकार आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ, दोषीलाई कारवाही गर्न भन्दै। आयोगले कारवाहीका लागि सिफारिस गरेका मानिसहरू को को हुन्, यो रिपोर्ट हेर्नुहोस्। मानव अधिकार आयोग भन्छ गौर हत्याकाण्डका दोषीलाई कारवाही गर। 16 वर्षपछि राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन। गौर हत्याकाण्डमा जसपा अध्यक्ष उपेन्द्र यादव सहित 130 जना संलग्न रहेको ठहर गर्दै राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई कारवाही गर्न सिफारिस गर्यो यही पुस 19 गते। उपेन्द्र यादवले नेतृत्व गरेको तत्कालीन मधेसी जनाधिकार फोरमका कार्यकर्ताले बर्बर र पाशविक रूपमा 27 जना माओवादी कार्यकर्ताको हत्या गरेको भन्दै आयोगले दोषीलाई कारवाही गर्न भनेको हो। आजभन्दा 16 वर्ष अघि अर्थात् 2063 चैत 7 गते गौरमा जनसभा गर्ने क्रममा मधेसी जनअधिकार फोरमका कार्यकर्ताले क्रूर र आतताई ढङ्गबाट 27 जना माओवादीको ज्यान लिएका थिए। हत्याकाण्डको विषयमा आयोगले गरेको सिफारिस अनुसार दोषीलाई कारवाही हुनुपर्ने बताउँछन् माओवादी केन्द्रका महासचिव देव गुरुङ।
जहाँसम्म 15 वर्ष अगाडिको, 16 वर्ष अगाडिको गौर हत्याकाण्ड हो, निश्चय पनि त्यो जघन्य हत्याकाण्ड हो, हैन। त्यो हत्याकाण्डको निन्दा गर्नै पर्छ र हत्याकाण्डमा मुछिएका दोषीहरू उप चाहिँ कानुनी कारबाहीहरू हुनै पर्छ भन्ने हो। तर अब अहिलेसम्म विलम्ब भयो, विलम्ब चाहिँ रिपोर्ट आएको छ र विलम्ब भए पनि रिपोर्ट आएको कुरा सुनिएको चाहिँ छ। त्यसो भएको हुनाले रिपोर्ट हेरौँ र यसलाई कसरी लिने, के गर्ने भन्ने विषयमा आपसी सरसल्लाह छलफलकै प्रक्रियाबाट पार्टीको धारणा बनाउने कुरा हुन्छ।
घटनापछि सरकारले तत्कालीन पुनरावेदन अदालत पाटनका न्यायाधीश हरिप्रसाद घिमिरेको संयोजकत्वमा 7 सदस्यीय गौर घटना जाँचबुझ आयोग गठन गरेको थियो। तत्कालीन सरकारले 2063 चैत 9 गते घिमिरे संयोजकत्वको आयोग बनाएको थियो। आयोगले 2064 असार 30 गते सरकार समक्ष प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा घटना नियोजित, योजनाबद्ध, मनसाययुक्त, जघन्य र क्रूर भएको भन्दै कारवाही गर्न भनिएको थियो। तत्कालीन सरकारी मुद्दा सम्बन्धी ऐन 2049 अनुसार कारवाही गर्न भनिए पनि कसैलाई कारवाही नै भएन अहिलेसम्म। जतिबेला प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला थिए भने गृहमन्त्री कृष्ण प्रसाद सिटौला थिए।
घटनाको अनुसन्धान भए पनि प्रतिवेदन गुपचुपमै छ अझै। सरकारी प्रतिवेदन अनुसार 16 वर्ष बितिसक्दा पनि दोषीमाथि कुनै कारबाही नभएपछि आयोगले सरकारको ध्यानाकर्षण गराएको हो। पीडितहरूलाई न्याय दिनका लागि आफै अनुसन्धान गरी कारबाही गर्न सरकारलाई निर्देशन दिएको हो मानव अधिकार आयोगले। सरकारको जाँचबुझ आयोगबाट 66 जना र राष्ट्रिय मानव अधिकार आयोगले दोषी ठहर गरेका 64 गरी 130 जनामाथि अनुसन्धान गर्न सिफारिस गरेको छ। सिफारिस अनुसार दोषीमाथि सरकारले कारबाही गर्छ भन्नेमा आयोग विश्वस्त भएको बताउँछन् आयोगका सहप्रवक्ता श्यामबाबु काफ्ले।
यो गौर घटनाको सम्बन्धमा मानव अधिकार आयोगले गरेको निष्कर्ष चाहिँ एउटा त्यो घटना चाहिँ जघन्य किसिमको, गम्भीर किसिमको चाहिँ अपराध, फौजदारी अपराध भन्ने देखिएको छ। र त्यो मानव अधिकार आयोग बाहेक पनि यो विषयमा नेपाल सरकारले पनि एउटा जाँचबुझ आयोग गठन गरेको थियो। त्यसले पनि यसलाई चाहिँ त्यही अवस्थामा यो नियोजित रूपमा तयारीका साथ चाहिँ भएको घटना भन्ने भनेको छ। र मानव अधिकार आयोगको पनि निष्कर्ष चाहिँ के हो भने यो घटना पूर्व तयारीसहित चाहिँ भएको देखिन्छ। एउटा त्यसको निष्कर्ष चाहिँ पूर्व तयारीसहित चाहिँ त्यो भएको छ। यसमा दुई किसिमको कारवाहीको सिफारिस गरेको छ राष्ट्रिय मानव अधिकार आयोगले। एउटा चाहिँ त्यो घटना हुनसाथ प्रहरीले पनि एउटा प्रतिवेदन उठाएको छ र प्रहरीले प्रतिवेदन उठाएको छ, जाहेरी दर्ता भएको छ र त्यो जाहेरी दर्तामा नाम उल्लेख भएका व्यक्तिहरू प्लस चाहिँ नेपाल सरकारले गठन गरेको जुन जाँचबुझ आयोग थियो त्यसले पनि थप व्यक्तिहरूको चाहिँ त्यहाँ पहिचान गरेको छ। र त्यसरी हेर्दा 130 जना व्यक्तिहरू देखिन्छ। उहाँहरूलाई अहिले नै छानबिनको दायरामा ल्याउने र जो दोषी देखिएको छ दोषी उपरमाथि चाहिँ कानुनी कारबाही अघि बढाउने भन्ने एउटा पाटो त्यो छ।
यससँगै आयोगले पीडित परिवारलाई जनहित 3 लाख क्षतिपूर्ति दिन पनि सिफारिस गरेको छ। यस्तै घाइतेहरूलाई उपचार गर्न र आफैले उपचार गरेको भए उनीहरूलाई उपचारमा लागेको खर्च दिन पनि सिफारिस गरेको छ। सरकारले गठन गरेको जाँचबुझ आयोगले सिफारिस गरेकाहरूलाई पनि अहिलेसम्म कुनै कानुनी कारबाही भएको छैन। पछिल्लो समय पीडितहरूको न्यायका लागि भन्दै आयोगले गरेको सिफारिस अनुसार कारबाही होला या नहोला यसै भन्न त सकिन्न, तर सत्ताको नेतृत्व तीन तीन पटक गरेको माओवादी यस विषयमा मौन छ। गौर हत्याकाण्डमा माओवादीको रहस्यमय मौनता। गौर हत्याकाण्डको घटनामा संलग्न भएको किटान भएका जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव 16 वर्ष यता पटक पटक सत्तामा पुगेका छन्। उनी यो देशको पटक पटक उपप्रधानमन्त्री भएका छन्। मन्त्री त कति पटक भए भए गिन्ती गरी साध्य नहोला, तर उनीमाथि सरकारले कारबाही गरेन, बरु उनै उपेन्द्रलाई सरकारमा ल्याउने र मन्त्री बनाउने गरे मुख्य दलहरूले। घटनालाई सरकार र स्वयं माओवादीले पनि बेपरवाह गरेपछि पीडितको न्यायका लागि भन्दै आयोगले सरकारलाई 16 वर्षपछि दोषीलाई कारबाही गर्न सिफारिस गर्यो। राष्ट्रिय मानव अधिकार आयोगले सरकारलाई सिफारिस गरे पनि जनता समाजवादी पार्टीले यसलाई अस्वीकार गरेको छ। जनता समाजवादी पार्टीका नेतालाई नियोजित रूपमा फसाउने गरी प्रतिवेदन आएको उक्त पार्टीका प्रवक्ता मनिष कुमार सुमन दावी गर्छन्।
मानवाधिकार आयोगले 18 वर्ष तपाईँलाई पत्ता लगाउनमै लगायो,
16 वर्ष।
16 वर्ष खर्च गर्यो, 16 वर्षपछि 81 को रिपोर्ट आयो, त्यो भवितव्य थियो। त्यसमा तपाईँलाई उल्लेख भएका कोही मान्छे घटनास्थलमा छँदै थिएन। घटना त साँच्चै दुखदायी थियो, निन्दनीय थियो, गलत थियो, होइन। झन् हाम्रो अध्यक्षजी पटक्कै हुनुहुन्थेन घटनास्थलभन्दा, त्यसरी हत्या हिंसामा त्यो गर्ने यो नियोजित षड्यन्त्र हो। राम्ररी अनुसन्धान गरेको देखिएन। यसले नियोजित रूपमा त्यहाँ कसैको नाम हालेर मानमर्दन गर्ने उद्देश्यका साथ रिपोर्ट आयो। त्यो रिपोर्ट अहिले पनि हामी अध्ययन गर्न पाएका छैनौँ। हामीलाई कुनै प्रकारको जानकारी पनि गराइएको छैन। सञ्चार माध्यमबाट आएको अनुसार त्यो साँच्चै अभियुक्तलाई समात्नुपर्छ, न कि कपोल कल्पित राजनीतिक रिसिमीका खातिर कसैलाई यसरी दण्डित गर्नुपर्छ अथवा कसैको नाम मुछ्नुपर्छ भन्ने मलाई लाग्दैन। यो 16 वर्ष प्रमाणहरू मेटिसकेको अवस्था हुन्छ 16 वर्षमा त, त्यही भएर यो गलत हो जस्तो लाग्छ मलाई। जबरजस्ती नाम नियोजित तरिकाले, दुश्मनीपूर्ण तरिकाले नामहरू राखेर त्यो रिपोर्ट बनाए जस्तो लाग्छ। यद्यपि त्यो रिपोर्ट पुरै पठन गर्न पाएको छैन। तपाईँले भने जस्तै अब आरोपी जाहेरकर्ताले कसैलाई बनायो, आयोगको रिपोर्टले अरू कसै थप गरेर 60 जनालाई 130 बनायो, होइन?
हो।
हो, त्यसरी गर्यो।
त्यतिकै उसको रिपोर्टमाथि शङ्का लागिहाल्छ नि, त्यो निष्पक्ष ढङ्गले गरिएको होइन। एउटा तर्क। अर्को तर्क तपाईँलाई उसले सबैलाई सोध्नु पर्थ्यो, घटना त्यो 130 जनालाई नै बयान सयान लिनु पर्थ्यो, सोधसाथ गर्नु पर्थ्यो। कसैलाई कुनै प्रकारको जानकारी सोधखोज गरिएकै छैन। आफै मनले तपाईँले त्यो रिपोर्ट बनाए जस्तो लाग्छ। त्यही भएर मैले भनिसकेँ यो रिपोर्ट षड्यन्त्र हो।
सत्ता राजनीतिमा सधैँ लडीबुडी गर्ने पुष्पकमल दाहाल आफ्ना 27 जना कार्यकर्ता विभत्स रूपमा मारिँदा पनि चुइक्का बोलेका छैनन्। यति गम्भीर विषयमा स्वयं माओवादी र नेतृत्वले चासो नदिनु र राष्ट्रिय मानव अधिकार आयोगले 16 वर्षपछि मात्रै प्रतिवेदन सार्वजनिक गर्नुले यो घटनाको पर्दा पछाडि कति धेरै शक्तिशाली मान्छेहरू रहेछन् भन्ने प्रष्ट भएको छ। होइन भने यति ठुलो बर्बर र पाशविक घटनालाई कुनै पनि दल वा राज्यले नजरअन्दाज गर्न मिल्छ र? हो, घटना बर्बर थियो, यो राजनीतिक आवरणमा भएको हत्या थियो, जुन घटना अकस्मात झडप भएको थिएन। यो पुरै सुनियोजित रूपमा माओवादी कार्यकर्तामाथि बर्बर हमला गरेका थिए। तर यस विषयमा स्वयं माओवादीले मुख खोलेको छैन भने घटनामा संलग्न भएको आरोप लागेको तत्कालीन मधेसी जनअधिकार फोरम अर्थात् हालको जनता समाजवादीका नेताहरूले आयोगको विरोध गरेर घटनाबाट पन्छिन खोजेका छन्। उता आयोगले सरकारलाई कारबाही गर्न सिफारिस गरेपछि किन विवादित बन्यो त प्रसङ्ग जोड्नेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, यति गम्भीर घटनाप्रति राजनीति प्रभाव र दबावमा परी सरकार मौन रहँदै आयो, जसका कारण पीडितहरूले 16 वर्षदेखि न्यायको भिख मागिरहेका छन्। पीडितलाई न्याय दिन आयोगले राज्यलाई दबाब दिए पनि आयोगले क्षेत्राधिकार मिचेको आरोप लगाइयो भने घटनामा संलग्नहरूलाई उन्मुक्ति दिन कसरी हुँदैछ त चलखेल?
16 वर्षपछि बल्ल घटनाको प्रतिवेदन यही पौष 19 गते बिहिबार मात्रै आयोगले सार्वजनिक गरी 130 माथि कारबाही चलाउन सिफारिस गर्यो सरकारलाई। यसअघि तत्कालीन पुनरावेदन अदालत पाटनमा न्यायाधीश हरिप्रसाद घिमिरे संयोजकत्वमा गठित जाँचबुझ आयोगले प्रतिवेदनमा उल्लेख गरेका आरोपी सहितका मानिसहरूलाई कारबाही गर्न सरकारलाई सिफारिस गर्यो, तर आयोगको सिफारिस विवादित बनेको छ। 16 वर्षसम्म सार्वजनिक नभएको यो प्रतिवेदन एक्कासी आउनु रहस्यमय भएको एक थरीको भनाइ छ। घटना गम्भीर जघन्य घटना भएकाले संलग्नलाई कारबाही गर्नुपर्ने, तर आयोगले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर अनुसन्धान गरेको बताउँछन् वरिष्ठ अधिवक्ता रामनारायण बिडारी।
मानव अधिकार आयोगले प्रतिवेदन निकाल्नु पनि ठिक हो, त्यो जघन्य अपराध पनि हो। त्यो जघन्य अपराधका दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने पनि ठिक हो। तर मानव अधिकार आयोग बेला न कुबेला कसलाई अप्ठ्यारो पार्नको निम्ति कसको निर्देशनमा यो काम गर्छ त्यो चाहिँ गलत हो। उसले यो 15 वर्ष लाग्नुपर्ने कुरो थिएन, होइन? यो त 16 वर्ष लाग्नुपर्ने कुरो थिएन, पहिले नै गर्नु पर्थ्यो। अब अहिले नेपालको राजनीतिमा बडो चाहिँ नि संवेदनशील भएर संविधानको धारा 76 को उपधारा 2 बमोजिमको विभिन्न दलहरू समेत मिलेर संयुक्त सहमति सरकार बनेकै बेलामा ढ्याक्क यो प्रतिवेदन पठाउनु गर्नु चाहिँ उसको नियतमाथि शङ्का गर्नु सक्छ। भत्काउनु त त्यसले कसरी सक्नु, होइन? यो त राजनीतिक विषय हो। अब त्यसो भएको हुनाले यो संवैधानिक अङ्गका पदाधिकारीहरू ठिक ठाउँमा ठिक मान्छे ठिक तरिकाले नियुक्ति हुनुपर्छ भने हो। अब जहाँसम्म यो प्रतिवेदन कस्तो छ त मैले अध्ययन गर्न भ्याएको छैन। त्यो जघन्य अपराध चाहिँ हो।
त्यसमा दोषीलाई कारबाही हुनुपर्छ। निर्दोष माओवादी कार्यकर्ता जो आम सभामा बिना हात हतियार दुईटा हात मात्रै लिएर कानले सुन्नका निम्ति गौरमा पुगेका थिए, तिनीहरूमाथि साङ्घातिक हमला गरेर जुन प्रकारले जघन्य अपराध गरेर अमानवीय तरिकाबाट लखेटी लखेटी कुटपिट गरेर हतियार प्रयोग गरेर मारिए, त्यो चाहिँ नि एकदम अपराधीहरूको चाहिँ सही नसक्ने कुरा हो। त्यसो भएको हुनाले यसलाई कारबाही गर्नको निम्ति ठिक छ। अब कारबाहीको निम्ति अनुसन्धान गर्ने चाहिँ अनुसन्धान चाहिँ आयोगले गर्ने होइन, अनुसन्धान गर्ने छुट्टै निकाय छ, त्यो छुट्टै निकायले अनुसन्धान गर्नु पर्यो, दोषीलाई कारबाही गर्नु पर्यो। अब मानवाधिकार आयोगसँग अनुसन्धान गर्ने संयन्त्र पनि छैन, अनुसन्धान गर्ने उसको काम पनि होइन, उसले अनुसन्धान गरेको पत्यारिलो र भरपत्यारिलो पनि हुँदैन। त्यसो भएको हुनाले प्रतिवादी को को कायम गर्ने, कसरी कायम गर्ने, कहाँबाट कायम गर्ने, को हुन् त ती अपराधी, कसले सञ्चालन गरेको थियो त, त्यसको नायिके को हो त, त्यो गिरोह अपराधीको नायिके को हो भन्ने कुराको यकिन गर्नको निम्ति निष्पक्ष रूपमा राज्यको कानुन बमोजिम संयन्त्रबाट अनुसन्धान गरेर कारबाहीको अगाडि बढाउनु उपयुक्त हुन्छ।
2063 चैत 7 गते रौतहटको गौरमा नरसंहारको घटना घट्यो। त्यसको दोस्रो दिन राष्ट्रिय मानव अधिकार आयोगको टोली घटनास्थल पुगेको थियो। गौर हत्याकाण्डको अनुसन्धान गर्न 5 सदस्यीय टोली खटाएर अनुसन्धान थालेको थियो आयोगले। 2063 चैत 7 गते भएको घटनामाथि आयोगले भोलिपल्टै अनुसन्धान गर्न 5 सदस्यीय टोली खटाए पनि त्यसको प्रतिवेदन भने बिहिबार मात्रै सार्वजनिक गरेको छ 16 वर्षपछि। आयोगको कारबाही सिफारिसपछि गौर हत्या प्रकरण पुनः सतहमा आएको छ, जुन प्रकरणमा मुछिएका मानिसहरूलाई कानुनी सजाय दिन महान्यायाधिवक्ताको कार्यालयले पहल कदमी लिनुपर्ने व्यवस्था छ। हो, तर यो प्रकरणमा राजनीतिक प्रभावमा मुद्दा नचलाएपछि आयोगले गरेको सक्रियता देखाएको दावी गर्छन् आयोगका सहप्रवक्ता श्यामबाबु काफ्ले।
अर्को कुरो, जुन मानवाधिकार उल्लङ्घन रोक्ने, दुरुत्साहन रोक्ने जिम्मेवारीमा जुन पदाधिकारीहरू सरकारी निकायबाट विशेष गरी रहनु भएको थियो, उहाँहरूबाट चाहिँ त्यो खालको अवस्था भएको देखिँदैन। इभन कस्तो छ भने त्यहाँ स्थानीय सुरक्षा समितिले एक दिन अगाडि यहाँ चाहिँ झडप हुनसक्छ भनेर थप बल प्रयोग पठाइदिन अनुरोध गर्दाखेरि नि नपठाएको स्थिति छ। पछि त्यो खालको स्थिति चाहिँ विभागीय कारवाहीको लागि हामीले सिफारिस गरेको एउटा त्यो मानवाधिकार आयोगले गरेको अवस्था छ। र तेस्रो भनेको चाहिँ त्यो घटना कन्टिन्यू त्यो गौरमा घटना हुनुभन्दा अगाडि लाहानमा, त्यसपछि नेपालगञ्जमा, अरू पनि ठाउँहरूमा घटनाहरू भएका थिए, निरन्तर भएका थिए र तिनै दुईटै पक्षको बिचमा भएका थिए। त्यो भएको कुरा चाहिँ नेतृत्व दुवै दलको नेतृत्वलाई राम्ररी थाहा थियो, तर त्यसलाई मिनिमाइज गर्न, त्यसलाई चाहिँ त्यस्तो घटना हुन नदिनलाई कुनै पहल नगरेको हुनाले यो राष्ट्रिय मानवाधिकार आयोग ऐनको चाहिँ व्यवस्था बमोजिम ध्यानाकर्षण गराउन चाहिँ सिफारिस भएको अवस्था हो।
हो, तर यो आयोगको क्षेत्राधिकारको विषय भने हुँदै होइन। सरकारको महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउन सक्छ, उसको अधिकार हो, तर आयोगले यस विषयमा चासो देखाउनु उचित होइन। यद्यपि यो घटना जघन्य आपराधिक प्रकृतिको हो, जहाँ राजनीतिक रङ दिएका कारण पीडितले न्याय पाउलान् भन्नेमा ढुक्क नभएको दावी गर्छन् अधिवक्ता डाक्टर नेवल चौधरी।
कुनै घटना घटेको छ भने त्यो इन्भेस्टिगेसन गरेर मुद्दा चलाउन पाउँछन्, तर मानवाधिकार आयोगलाई त्यो मुद्दा चलाउने अधिकार कानुनले दिँदैन। किनभने मानवाधिकार आयोग पनि संवैधानिक निकाय हो र महाधिवक्ता जसको अन्डरमा केस फाइल गर्ने नेपाल सरकारको तर्फबाट जो हो गर्ने हो, त्यो पनि एउटा के हो त संवैधानिक आयोग हो। संवैधानिक आयोग भइसकेपछि हैसियत बराबर हुन्छन्, तर कसले के काम गर्ने भनेको स्पष्ट कानुनमा संविधानमा स्पष्ट लेखेको व्यवस्था छन्। मानव अधिकार कुनै घटना घटियो भने एक्नोलेज भन्छ त, ज्ञान लिन सक्ने, उसलाई के भएको हो भन्नेसम्म बुझ्न सक्ने, तर उनलाई यो दोषी हो इन्भेस्टिगेटरको पार्ट उसको होइन। उनले आफ्नो तरिकाबाट हेर्न सक्छन् कस कसको इन्भल्भमेन्ट हो कस कसको होइन, तर इन्भेस्टिगेटरले चाहिँ उसैको प्रतिवेदनको आधार मानेर चाहिँ दोषी कायम गरेर मुद्दा चाहिँ चलाउन पाइँदैनन्, त्यो गर्न मिल्दैनन्। त्यो गर्छन् भने त्यो गैर कानुनी हुन्छन्। किनभने मुद्दा चलाउन सक्ने अधिकार त एटर्नी जनरलको माथतमा रहेका भनौँ त्यहाँका जो छ सरकारी वकिल साहब, त्यहाँ जहाँ घटना घटेको छ जरुरको कुरा त्यहाँबाट त उठाउनुहुन्छ।
चलाउने नचलाउने इन्भेस्टिगेसनबाट यदि कोही दोषी देखिएन भने मुद्दा नचलाउने निर्णय गर्न सक्ने अधिकार पनि एटर्नी जनरल महाधिवक्ता कार्यालयको मातहतका भनौँ न अब जिल्ला सरकार वकिल कार्यालयले फरवार्ड गर्न सक्छन्। अन्तिम निर्णय चाहिँ एटर्नी जनरलले गर्ने हो। त्यो त मानवाधिकारको आयुक्त अथवा अध्यक्षले गर्न सक्ने त अवस्था होइन। चलाउने पनि गर्न सक्दैन, नचलाउने पनि गर्न सक्दैन। यिनले चलाउने पनि अधिकार यिनीलाई छन्, मान्यतालाई नचलाउने पनि अधिकार यिनीलाई छन्। जहाँसम्म अब 16 वर्ष अगाडि घटेको घटना हो, त्यो यति ढिलो चाहिँ इन्भेस्टिगेसन हुनु चाहिँ हुँदैनन्। इन्भेस्टिगेसन गरेर चल्ने नचल्ने एज अ टाइमै डिसाइड गर्नुपर्ने हुन्छन्। तर यो के हुन्छ भने अब मधेसी जनअधिकार फोरम र त्यति बेलाको माओवादीको कुरामा जुन भएछ त्यसलाई यो बेला बेलामा कस्तो हुन्छ भने यो नेपालमा अब यसलाई कानुन अनुसार चलाउन सक्ने काम चाहिँ राजनीतिक दलको हो। उनीहरू आफै पनि चल्दैन, अरूलाई चलाउनबाट पनि हस्तक्षेप गर्ने गरेको हुन्छन्। त्यस कारणले यस्तो डिले हुन गएछन्। यदि वास्तविकमा त मान्छे मरेकै हो, घटनाको घटेकै हो, घटाउने जो दोषी छन् मधेसी जनअधिकार फोरम होस् चाहे माओवादीको कार्यकर्ता होस्, तिनलाई चाहिँ त्यति बेला इन्भेस्टिगेट गरेर त मुद्दा चलाउनु पर्ने नै हो नि। मान्छे देखिएकै हो, चिनेकै हो नि त। त्यति बेला चाहिँ नगर्ने। अब अहिले चाहिँ अब यो सत्ता साझेदारीको बिचमा कहाँ कसको के मेल खाँदैनन्, त्यस कारणले यो अलिकति इस्यु उठाएको मात्रै हो। तर मानवाधिकार आयोगले जुन यस्तो अहिले ल्याएर त्यति बेलासम्म मानवाधिकार आयोग के सुतेर बसेको थियो त? मानवाधिकार पनि त यो पोलिटिकल बाइसनेसमा गयो भने त देख्छ कि देख्दैन हामीले? त्यति बेला नै उसले एट अ टाइम अर्को इन्भेस्टिगेसन त सुत्यो सुत्यो, मानवाधिकार जसलो ज्यानको रक्षा लिएर बसेको मान्छे हो, अधिकारको रक्षा गरेको मान्छे जीवित छ मरेको छ भन्ने कुरा इन्फर्मेसन दिने काम हो, त्यो पनि सुतेर बस्ने त? अरू त सुत्यो सुत्यो, उनी पनि सुतेर बस्न पाइन्थ्यो त, त्यो पाइँदैन। त्यस कारण तिनी पनि केही कतै बाइसनेस भयो कि जस्तो गन्ध आउन थालेछ कि, त्यो नहुनु पर्ने।
गौर हत्याकाण्ड जघन्य थियो, बर्बर थियो, पाशविक नै थियो। यो राज्यबाट गठित आयोगको निष्कर्ष हो। पीडित परिवारले बकेका बयानको सारांश हो, जहाँ मानव अधिकारको चरम उल्लङ्घन मात्र होइन, अमानवीय क्रूरता पनि उत्तिकै थियो। तर राजनीतिक शक्ति र आडमा संलग्नमाथि नै कुनै कारबाही भएको छैन। सरकारी प्रतिवेदन अनुसार कारबाही गर्नुपर्ने थियो, तर राजनीतिक स्वार्थकै लागि घटनालाई छायामा पार्ने गरिएको दावी गर्छन् अधिवक्ता लोकेन्द्र ओली।
यसमा चाहिँ सरकार नै अपराधलाई चाहिँ लुकाउन, अपराधीहरूलाई चाहिँ संरक्षण गर्न लागेको चाहिँ देखिन्छ। किन भन्दाखेरि जुन प्रकारले त्यति धेरै मान्छेहरू एकैपल्ट चाहिँ मारिएका छन्, त्यो मारिनु र त्यो मार्ने व्यक्तिहरू चाहिँ मार्ने व्यक्तिहरू नै त्यस घटनापछि चाहिँ राज्यका विभिन्न ओहदाहरूमा हैन उप प्रधानमन्त्री, मन्त्रीहरू चाहिँ भएका छन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ आफूले पहिला अपराध घटाउने र त्यो आफूले गरेको अपराधबाट चाहिँ बच्नका लागि उनीहरू चाहिँ सरकारको नेतृत्वमा पुगेको जस्तो देखिन्छ। मुख्य कारण के हो त भन्दाखेरि यसमा चाहिँ सरकार जो चाहिँ अपराध नियन्त्रण गर्ने राज्यको दायित्व हो, उनीहरूमा चाहिँ विलासिनतापन, उनीहरू चाहिँ गैर जिम्मेवारीपन र यिनीहरूले चाहिँ अपराधलाई अझ यिनीहरूले चाहिँ संरक्षण गर्ने हिसाबले नै अहिलेसम्म त्यो घटनाका दोषीहरूलाई, त्यो घटनाका दोषी भएका व्यक्तिहरूमाथि अनुसन्धान गर्ने, अभियोजन गर्ने, दिएको जाहेरीहरू चाहिँ दर्ता नगर्ने, यी सबै कुराहरू हुनुको मुख्य दोषी भनेको चाहिँ नेपाल सरकार हो। नेपाल सरकारका अङ्गहरू जो नेपाल प्रहरी हो, अपराधको अनुसन्धान गर्ने, यसमा मुख्य दोषीहरू चाहिँ उनीहरू देखिन्छ। त्यसले गर्दाखेरि अहिले जुन प्रकारले राष्ट्रिय मानवाधिकार आयोगले निकै लामो समयपछि यो कुराको उठान गरेको छ र यो निर्णयपछि चाहिँ सरकारले केही न केही रूपमा अध्ययन गर्नुपर्छ, अभियोजन गर्नुपर्छ र यसमा चाहिँ निष्पक्ष रूपमा अध्ययन छानबिन गरेर चाहिँ दोषीहरू उप चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरा नै हो।
गौर हत्याकाण्ड घटाएको तत्कालीन मधेसी जनाधिकार फोरम अर्थात् हालको जसपा पटक पटक सरकारमा गएको छ। यसपटक माओवादी नेतृत्वको पुष्पकमल दाहाल सरकार छ। यति बेला उनै दाहाललाई सरकारको टेको पनि दिएको छ उनै उपेन्द्र यादवको दल जसपाले। उपेन्द्र यादवको दलले यसपटक मात्रै सरकारलाई सघाएको थिएन, विगतमा पनि सरकारमा आउजाउ गर्दै आएको छ यो दल। तर यो 16 वर्षको अवधिमा उनी लगायतका आरोपीमाथि कानुनी कारबाही गर्न राज्यले हिम्मत गर्न सकेको छैन, जसका कारण पीडितहरू पीडाको आँसुमा न्यायको भिख मागिरहेका छन्। यद्यपि यो राज्यले यी पीडितहरूलाई न्याय कहिले दिन्छ, त्यसको जवाब कसैले दिएका छैनन्।
हो, पीडितहरू आँसुमै छन्, जसले न्याय पाइएला भन्दै न्यायिक क्षेत्रमा धाइरहेका छन्। पीडितहरूको यो याचनाप्रति राज्य पुरै असंवेदनशील छ। राजनीतिक स्वार्थका लागि स्वयं माओवादीले बेप्रवाह गर्दै आएको छ। तीन तीन पटक त घटना यता यो देशको प्रधानमन्त्री भए माओवादी अध्यक्ष पुष्पकमल दाहाल। घटना घटेको बेला विदेशी शक्तिको डिजाइनमा हत्या गरिएको भन्दै चर्का चर्का भाषण गर्ने माओवादी यो विषयमा भने पछिल्लो समय अचम्म लाग्दो गरी मौन रह्यो, जसले गर्दा यो घटना झनै रहस्यमय बनेको छ। अहिलेसम्म दोषीलाई कारबाही नभएको गौर हत्याकाण्ड कसरी घटेको थियो त्यो देखाउनेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, 16 वर्षदेखि गुपचुपमा राखिएको गौर हत्याकाण्ड बर्बर थियो, पाशविक थियो, जहाँ तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी कार्यकर्ताबीच झडप हुँदा 27 जना माओवादी कार्यकर्ताको अनाहकमा कत्लेआम क्रूर हत्या गरिएको थियो भने 115 जना घाइते भएका थिए। यसरी अमानवीय तरिकाले घटाइएको त्यो गौर हत्याकाण्ड कसरी भएको थियो त? यो रिपोर्ट हेर्नुहोस्।
गौर नरसंहार बर्बर हत्याकाण्डको त्यो भयानक र कहाली लाग्दो दृश्य। अन्तरिम संविधानमा संशोधनपछि मौन रहेको मधेसी जनअधिकार फोरमले शान्तिपूर्ण नाममा हिंसात्मक गतिविधि बढाएपछि रौतहटमा नृशंस नरसंहार भयो। 2063 चैत 7 गते रौतहटको इतिहासमा नृशंस नरसंहारको विभत्स पाना थपिएको थियो। आजभन्दा 16 वर्ष अघि अर्थात् 2063 चैत 7 को दिन थियो, जहाँ तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीले एउटै स्थानमा जनसभाका लागि मञ्च बनाएका थिए। जतिबेला उनीहरूबीच मञ्च सजाउन होडबाजी नै थियो, तर केही क्षणमै ती ध्वस्त भइसकेका थिए। मञ्च तोडफोड भयो, कुर्सी भाँचिए। मधेसी जनअधिकार फोरमले पहिले नै कार्यक्रमको घोषणा गरेको भए पनि माओवादीको मञ्च भत्काएर उसले भिडन्तको निम्तो दिइसकेको थियो। तर मध्याह्नदेखि नै फोरम र माओवादीका अलग अलग जुलुस नगर परिक्रमामा व्यस्त थिए। 1:30 बजे दुवै समूहको जम्का भेट पनि भयो। दुवैले एक अर्कालाई ताली बजाएर स्वागत गरेको देख्दा कसैले पनि उनीहरू रगतको होली खेल्ने मनस्थितिमा रहेको अनुमान गर्न सक्दैनथिए। तर हिंसात्मक भिडन्तको पूर्ण तयारी भइसकेको रहेछ। चौर वरिपरिका घरका छतमा गोली लिएर फोरम पक्षका कार्यकर्ता बसिसकेका रहेछन्। झडप हुनासाथ फायरिङ भइहाल्यो। फोरमबाट गोलीको वर्षा हुन थालेपछि माओवादीबाट पनि गोली वर्षन थाल्यो। दोरम्बा घटनालाई झस्क्याउने गरी भएको त्यो घटनाले अप्रत्याशित गोलीबारीपछिको वातावरण निसासिद्धो बन्न पुग्यो। भागदौडमा धेरै घाइते भए। घटनास्थलमा भएको हिंसाले त्यतिखेर विकराल रूप लियो। जब गाउँ गाउँमा माओवादीहरू खोज्दै मार्ने क्रम बढ्यो, जहाँ माओवादीका 27 कार्यकर्ताको पाशविक रूपमा हत्या गरियो। माओवादी सेल्टर लिएर बसेका घरहरू घेरिए। उनीहरूलाई घर बाहिर निकाल्दै बाँधेर कुट्ने क्रम तीव्र भयो, जसको ज्वलन्त उदाहरण बन्यो हजमनिया। भिडन्तबाट भागेर ज्यान जोगाउन गौरदेखि 6 किलोमिटर उत्तरतिर पुगेका 6 माओवादी हजमनिया गाउँ पार गर्दै थिए। उनीहरूलाई गौडामा कुरिरहेका फोरमका कार्यकर्ताहरूले जिउँदै अगाडि बढ्न दिएनन्। आत्मरक्षा गर्दा गर्दै 11 जना त्यही नै मारिए।
यस्तै अन्य 16 जनालाई फोरम कार्यकर्ताले हत्या गरेका थिए। अपराह्न करिब 4:30 बजे माओवादीहरूलाई फोरमका कार्यकर्ताहरूले घेरा हालेका थिए। उनीहरूले सुरुमा माओवादीका 3 महिला कार्यकर्तालाई केही पर घिच्याउँदै लगेका थिए। मृत अवस्थामा फेला परेका ती महिलाहरू बलात्कारपछि हत्या गरिएको प्रष्टियो। बलात्कारपछि उनीहरूलाई आगो लगाएर मारिएको प्रहरीको अनुमान रहेको छ। बाँकी रहेका माओवादीहरूलाई भालाले घोचेर र भाटाले हिर्काएर मारिएको थियो। हजमनियामा मारिएकाहरू अधिकांशको अनुहार र शरीर जलेको छ। हजमनियाको नजिकै केही थप 2 लास फेला परेको थियो। गौर बजारमा बसेका झण्डै 15 जना माओवादी कार्यकर्तालाई फोरमका कार्यकर्ताहरूले एउटै खम्बामा बाँधेर जलाउने प्रयास गरेका थिए। प्रहरी हस्तक्षेपपछि उनीहरू बाँचेको प्रहरीको दाबी छ। तर भिडन्तस्थल राइस मिल वरिपरिका बासिन्दा यथार्थ बताउन अझै तयार छैनन्। चैत 7 गते दिउँसो 1 बजेदेखि नै बजारमा माओवादी र मधेसी जनअधिकार फोरमका समर्थकहरूको चहल पहल बढिसकेको थियो। दुवै समूहहरू आआफ्नो जुलुसमा सक्रिय थिए। ठिक 1:30 बजे फोरम र माओवादीहरूको भेट भयो मिलचौर छेउमै। फोरमका कार्यकर्ता उनीहरूको निर्धारित कार्यक्रम स्थलतिर मोडिए भने माओवादीहरू नगरतिरै लागे। फोरमको कार्यक्रम सुरु भयो। माओवादीहरू जुलुसमा नगर परिक्रमा गरिरहेको मौका छोपी फोरमका कार्यकर्ताले माओवादीको मञ्च भत्काइदिए। राइसमिल चौरमा आइपुग्दा आफ्नो मञ्च भत्किएको देखेपछि माओवादी कार्यकर्ताहरूले पनि फोरमको मञ्च भत्काउन थाले र मञ्च नै भिडन्तको कारण बन्न पुग्यो। आफूले माओवादीले भन्दा पहिले कार्यक्रमको घोषणा गरेको भन्दै फोरम नरसंहारको जिम्मेवारीबाट पन्छिन खोजेको थियो। फोरमका कार्यकर्ताले माओवादीमाथि आक्रमणको पूर्व तयारी नगरेको भए माओवादी मात्र मर्ने थिएनन्। दोहोरो गोली चलेको बताइएको भए पनि फोरमका कार्यकर्ता मारिएको वा घाइते भएको कुनै विवरण नहुनुले गौर हत्याकाण्ड नियोजित नै भएको भन्न गाह्रो नहोला। फोरमले रौतहटमा हिंसात्मक आन्दोलन गरेको यो पहिलो पटक होइन। माघ 12 गते जिल्ला प्रशासन कार्यालयमा तोडफोड र आगजनी गरेको फोरमले निर्वाचन कार्यालय र तत्कालीन एमालेका महासचिव माधव कुमार नेपालको घर समेत जलाएको थियो। फोरमको आन्दोलनबाट स्वयं जिल्ला प्रशासन कार्यालय नै ध्वस्त भइसकेको अवस्थामा पनि माओवादी र फोरमको कार्यक्रमप्रति सतर्कता देखाउन सकेन स्थानीय प्रशासनले।
हो, गौर हत्याकाण्डको त्यो विभत्स दृश्यले स्थानीयहरू अझै झस्किन्छन्, पीडितहरू मुर्छाउँछन्। तर राज्यको कानुनलाई चुनौती दिँदै घटनाका दोषीहरू सत्तामा आउजाउ गर्दै आएका छन्। हुन त पीडितलाई न्यायको प्रत्याभूति दिनुपर्ने यो राज्यको मुख्य दायित्व हो, तर घटनालाई गुपचुपमै राखिँदै आइयो। 16 वर्षदेखि जसले कानुनी राज्यको हुर्मत मात्रै लिएको छैन, सरकारको सुशासन, समृद्धि र सामाजिक न्यायको नारालाई मज्जाले गिज्याइरहेको छ। यसर्थ आफ्नै कार्यकर्ताको गौरमा भएको त्यो बर्बर र कत्ल्याम हत्या गरिएको घटनाप्रति दाहाल सरकार जिम्मेवार बनोस्, जसबाट पीडितले न्याय पाउन्, जनतामा कानुनी राज्यको प्रत्याभूति हुन सकोस्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।